भात खानका लागि आफ्नो मुलुकको नागरिकता त्याग्न सक्छ, त्यो व्यक्ति त्यो मुलुकको नेता हुन सक्छ? हजुरले यो मुलुकको नागरिकता त्यागेर युकेको नागरिकता लिएको हो भने एकछिन मानौँ, अनि फेरि हजुर नै आएर यो मुलुकको नेता हुने, मिनिमम पोलिटिकल मोरालिटी हुँदैन। अनि त्यस्तो मान्छेलाई पिपुलले सपोर्ट गर्ने। रविजी नेपालमा केही गर्न नसकेर उहाँ आफै भन्नुहुन्छ मैले 12 कक्षासम्म पढाएको छु, 12 कक्षा पास गराए पनि छैन। अमेरिका गएर उहाँ इलिगल्ली बसेर ग्रिन कार्ड लिएर अमेरिकी नागरिक बन्नुभयो। अमेरिकी नागरिक बन्छ नेपाली नागरिकता त्यागिन्छ, त्यो त सर्वोच्च अदालतले बोल्यो। र उहाँ नेपालमा आएर पनि वर्क पर्मिटमा उहाँले काम गर्नुभयो। त्यस्तो व्यक्ति उहाँलाई अलिकति पनि लज्जाबोधै छैन। त्यो रवि लामिछाने भन्नेलाई अलिकति लज्जाबोध छ नि, हीनता छैन। अनि स्टेट मेसिनरीलाई ढाँटेर म नेपाली नागरिक हुँ भनेर इलेक्सन लड्ने, अनि त्यो मान्छेलाई हामी के गर्छौँ, नेता मान्छौँ, ऊबाट मुलुक बन्छ भन्छौँ। एउटा मेरो गम्भीर क्वेसन,
यो रवि लामिछानेको समस्या हो कि हाम्रो सोसाइटीकै समस्या हो?
दुइटैको समस्या हो। रवि लामिछानेले त राज्यलाई ढाँटेको, छलकपट गरेको र आम नागरिकहरूसँग पनि खेलवाड गरेको हो, इमोसनल खेलवाड, पोलिटिकल खेलवाड हो।
इमोसनमा
त्यस्तो मान्छे नेता हुन सक्दै सक्दैन। एउटा यो। दोस्रो पक्ष, उनीमाथि सहकारी ठगीको मुद्दा लाग्यो। अहिले उनी अपराधी होइनन्, तर उनी अभियुक्त हुन्, उनीमाथि दोष लागेको छ।
अभियुक्त।
उनले सुरुदेखि के भने मैले कुनै पनि सहकारीबाट एक रुपियाँ पनि लिएको छैन, उनको स्टेटमेन्ट त यही हो। तर पछिल्ला दिनमा जति जति प्रमाण बुझ्दै गए उनले लिएको त देखियो, मान्छे उनी त झुट बोल्दा रहेछन् नि। गृहमन्त्री भइसकेको, एउटा पोलिटिकल पार्टीको लिडर भइसकेको मान्छेले यस्तो कुरोमा पनि झुट बोल्न मिल्छ? यति झुट बोलेर यस्ता तथ्यलाई नै ढाँटेर राजनीति गर्ने मान्छेलाई अनि पिपुलले सपोर्ट गर्ने र त्यही पार्टीका अरू मान्छेले, त्यो पार्टी त कस्तो देखियो राजसभा भने अपराधलाई संरक्षण गर्ने पार्टी देखियो। त्यहाँभित्र अघि मैले दुईटै कुरा छन्, एउटा रवि लामिछाने नभइकन अरू कसैको त्यहाँ अस्तित्व नै छैन, उहाँहरूको पोलिटिकल एक्जिस्टेन्स नै छैन, त्यसले उहाँहरूलाई रवि लामिछाने चाहिएको छ। दोस्रो, त्यही रवि लामिछाने चाहिएकोले रवि लामिछानेले जे गरे पनि उहाँहरू सपोर्ट गरेर हिँडिरहनु भएको छ। यो भनेको चाहिँ जसबाट हामीले परिवर्तनको आशा र अपेक्षा गरेका थियौँ, हिजोका दलहरू र उहाँहरूको बिचमा केही पनि फरक देखिएन। अब अर्को पक्ष हेरौँ, रवि लामिछानेजीका विषयमा जहिले पनि एउटा प्रोपोगन्डा बनाइन्छ, कुनै न कुनै रूपमा उहाँलाई एउटा सोसाइटीलाई मेस्मराइज गर्ने, सोसाइटीलाई इमोसनली ब्ल्याकमेल गर्ने प्रोपोगन्डाहरू बनाइन्छ। एउटा पोलिटिकल लिडरले त्यस्तो गर्ने होइन। जस्तो गान्धीको एकछिन भनौँ, why Gandhi is a political leader, किन हामी मान्छौँ? हामीले देखेका पनि होइनौँ, भेटेका पनि होइनौँ, होइन, हाम्रो देशको मान्छे पनि होइनन्, हामीलाई केही गरेका पनि छन्, तर हामी किन मान्छौँ भन्दाखेरि अलवेज गान्धीजीले ट्रुथलाई अपहोल्ड गर्नुभयो।
मान्छे पनि होइन,
उहाँको राजनीति भनेको अपहोल्ड the truth. त्यसले उहाँले प्रत्येक मान्छे उहाँसँग आउने मान्छेलाई पहिला गीता सुनाउनुहुन्थ्यो अनि भन्नुहुन्थ्यो गीता त फुल अफ भायोलेन्स छ, गीताले समस्याको समाधान गरे त गरेन, अन्तिममा त कहाँ जानु पर्यो, पिस नै चाहिँदो रहेछ नि।
पिस नै चाहिँदो रहेछ।
त्यसैले पिसफुल्ली ट्रुथलाई अपहोल्ड गरेर मात्रै पोलिटिकल सोसल चेन्ज हुन्छ भन्ने गान्धीको थट हो। उहाँहरूको के थियो, प्रत्येक कुरामा झुट छ, प्रत्येक कुरामा कानुनको उल्लङ्घन छ, प्रत्येक स्टेटमेन्टमा कानुनको उल्लङ्घन छ। अनि त्यही व्यक्तिलाई एउटा पार्टीले बोकिरहेको छ भने चाहिँ त्यो पार्टी आफै पनि राजनीतिलाई अपराधीकरण र अपराधको राजनीतिकरण गर्ने काममा लागेको छ। यो चाहिँ मैले
रविजीको यो झुट चाहिँ अज्ञानतावश हो कि जानी जानिकन हो?
रविजी जस्तो यत्रो सार्प मान्छे, त्यत्रो मिडियामा त्यत्रो राम्रो काम गरेको मान्छेले अज्ञानता बस भन्नै मिल्दैन। उहाँले अदालतमै पनि सुप्रिम कोर्टकै त्यो नागरिकताको मुद्दामा पनि कति स्टेटमेन्टहरू गलत दिनुपर्छ, अदालतले स्टेटमेन्ट नै बोलेको छ, आफ्नो फैसलामै बोलेको छ। उहाँले अदालतलाई झुट बोल्नुभयो भनेर अदालतले नै बोलेको छ।
अनि उहाँले जाहेरीको विषयमा आफू गृहमन्त्री हुँदाखेरि आफूमाथि परेका जाहेरीहरूको विषयमा जे गर्नुभयो त्यसमा पनि अदालतले बोल्नु पर्यो। उहाँलाई त कानुनको शासन कानुनको दायरामा ल्याउनका लागि नै एउटा हम्मी हम्मी पर्यो, उहाँ कानुनको दायरामै नआउने मान्छे। अनि अहिले पनि उहाँहरू के भन्नुहुन्छ, रविजीमाथि राजनीतिक प्रतिशोध भयो।
हस्ताक्षर अभियान चलिराखेको छ।
त्यो हस्ताक्षर अभियान त म एउटा कुरा भनौँ यहाँलाई, युकेमा युके त युरोपियन युनियनको मेम्बर थियो, युरोपियन युनियनबाट एक्जिट हुनु पर्यो। एक्जिट हुनको लागि उनीहरूले जनमत सङ्ग्रह गरे। जनमत सङ्ग्रहमा एक्जिट हुने भनेर पिपलहरूले भर्डिक्ट दिए। अदालतले के भन्यो, पार्लियामेन्ट्री प्रोसेस पुरा नगरिकन, कानुनी प्रक्रिया पुरा नगरिकन जनमत सङ्ग्रहका आधारमा मात्रै हुँदैन। तर डेमोक्रेसी भनेको चाहिँ रुल अफ ल हो भन्ने कुरा पहिला बुझ्नुपर्छ। 3 करोडै मान्छेले पनि यो अपराध होइन भन्दाखेरि त्यो अपराध नहुने, अपराध हो भन्दा अपराध हुने हुँदैन। त्यो अदालतले आफ्नै कानुनको रुल अफ लको सिस्टमभित्र बसेर डिफाइन गर्छ, त्यसलाई नम्बरले केही फरक पर्दैन।
ए यो हस्ताक्षरले यति लाख हो भन्ने अङ्कले कुनै अर्थ राख्।
त्यो के 3 करोडमा 3 करोड नेपाली जनसङ्ख्या मानौँ 3 करोड छ, 3 करोडले इभन म लगायतले, म त हस्ताक्षर गर्नेवाला छैन, एउटा त कम्तीमा पनि कम हुन्छ नै, मानौँ सबैले गरे भने अदालतले मान्दैन
डाक्टर साहब, एउटा कानुनी प्रश्न यही बिचमा आयो कि उहाँले चाहिँ धरौटी रकम उहाँले बुझाउनु भयो, अचानक अब यो अदालतले मागेको विषय पनि होइन, केही पनि होइन, उहाँ अलिकति कारागारमा हुनुहुन्छ, तर त्यो धरौटी रकम बुझाउनुको अर्थ के हो? यसको कानुनी अर्थ के लाग्छ यसको?
होइन। हाम्रो कानुनमा के छ भने कानुन चाहिँ एकदमै लिबरल हुन्छ, ट्रान्सपरेन्ट हुन्छ र यसले न्यायको याचना गर्ने मान्छेलाई सधैँ अवसर दिन्छ। हाम्रो फौजदारी कानुनी प्रणालीमा पनि एउटा व्यक्तिमाथि मुद्दा लागेपछि उसलाई तारिखमा राख्ने कि धरोटीमा राख्ने कि थुनामा राख्ने भन्ने बारेमा न्यायाधीश समक्ष पहिलो बहस हुन्छ, त्यसलाई पूर्वपक्षको बहस भनिन्छ। त्यो बहस हुँदाखेरि न्यायाधीश धरोटीमा राख्ने, तारिखमा राख्ने या थुनामा राख्ने निर्णयमा पुग्छन्, त्यसलाई आदेश भनिन्छ, पूर्वपक्षको आदेश। अब रविजीका 4-5 वटा सहकारी ठगीका मुद्दा छन्, त्यसमध्ये रूपन्देहीको उसमा रूपन्देहीमा उहाँलाई धरोटी मागियो। उहाँ धरोटी ब्याङ्क ग्यारेन्टी दिनुभयो, धरोटी बुझाउनु भयो, उहाँ तारिखमा रहनुभयो। त्यस उप सरकारी वकिल उच्च अदालतमा गए। उच्च अदालतले विभिन्न प्रमाणहरूको मूल्याङ्कन गर्दाखेरि उहाँलाई थुनामा राख्नुपर्ने अवस्था देख्यो, उहाँलाई समाइयो। जसरी समाइयो त्यो राति जसरी समायो त्यसरी नसमातेको भए हुन्थ्यो, म पनि त्यही भन्छु, किनकि म भागेर जाने व्यक्ति त होइन, भोलिपल्ट समातेको भए पनि हुन्थ्यो। तर अब त्यतिकै कारणले यसलाई इस्यु बनाइहाल्नुपर्ने कुरो पनि होइन। त्यस पछाडि सुप्रिम कोर्टमा आएर सुप्रिम कोर्टले पनि उहाँलाई थुनामा नै राख्नुपर्ने भनेर बोल्यो। अब यो बोलिसके पछाडि अहिलेसम्म कुनै नयाँ प्रमाणले उहाँ निर्दोष हो भन्ने देखिएको छैन। त्यो 68 र 71को व्यवस्थाले दुईटा दफा प्रयोग भएका छन्। त्यसको व्यवस्था चाहिँ के हो भने मुद्दाको पूर्वपक्षको क्रममा कोही व्यक्ति थुनामा छ र मुद्दा फैसला गर्न टाइम लागेको छ र यो बिचमा पेश भएका विभिन्न प्रमाणहरूले चाहिँ त्यो व्यक्ति निर्दोष हो भन्ने कुरो देखिने सम्भावना बढेको छ भने त्यस्तो अवस्थामा मेरा यी प्रमाणहरूले म निर्दोष देखिएको छु, त्यही कारणले गर्दाखेरि मुद्दा फैसला आउन पनि लामो समय लाग्यो, मलाई तारिखमा धरोटीमा राखी पाऊँ भनेर निवेदन दिइन्छ। यस्ता अरू मुद्दामा पनि हुन्छन्, त्यसमा न्यायाधीशले तारिख या धरोटीमा दिन पनि सक्छन्, नदिन पनि सक्छन्। त्यो अवस्था हेरेर त्यसको कन्टेन्टलाई नै हेरेर विश्लेषण गर्नुपर्ने हुन्छ। तर रविजीको निवेदन चाहिँ के हो भने मलाई लागेको बिगो यति हो, त्यो बिगो म बुझाएर
मुक्ति
धरोटीमा बसेर मुद्दा गर्न पाऊँ भन्ने हो उहाँको। बिगो कति बेर कायम हुन्छ भने मुद्दा लागेको व्यक्ति दोषी हो भन्ने कुरो प्रमाणित भएपछि मात्रै बिगो तिर्नुपर्छ, दोषी नभइकन बिगो तिरिँदैन। भनेपछि रविजीले दोषी हो भन्ने कुरा, म दोषी हुँ भन्ने कुरो स्वीकार गर्नुभयो, म बिगो बुझाउँछु भन्नुको अर्थ म दोषी हुँ भन्ने कुरो स्वीकार गरेको हो। त्यसैले उहाँहरूले त्यो कानुनको प्रयोगमा जस्टिस इन्भोक गर्ने क्रममा एउटा ठुलो गल्ती गर्नुभयो उहाँहरूको तर्फबाट, मलाई लागेको कुरा एउटा।
दोस्रो कुरा, बिगो भन्ने कुरा कस्तो हुन्छ भने उहाँले इन्डिभिजुअल उहाँको खातामा आएको रकम मात्रै बिगो होइन, उहाँ त्यो कम्पनीको प्रबन्ध सञ्चालक पनि हो, म्यानेजिङ डिरेक्टर पनि हो र त्यो कम्पनीमा आएको रकमको पनि उहाँको जिम्मेवारी हुन्छ, उहाँको खातामा आएकोमा मात्रै होइन। मेरो खातामा 1 करोड आयो या 2 करोड आयो या 5 रुपियाँ what ever, यति पैसा मेरो खातामा आएको हो, म त्यो बिगो बुझाउँछु भनेर छुट पाइँदैन। एज अ म्यानेजिङ डिरेक्टर, किनकि एउटा व्यापार गर्ने कम्पनीले सहकारीबाट ऋण लिन पाउँदैन, त्यही फन्डामेन्टल इलिगालिटी त्यहीँनिर छ, गैर कानुनी काम। हजुर यो कम्पनीको म्यानेजिङ डिरेक्टर हो भने र हजुरले कुनै सहकारीबाट ऋण लिएको हो भने you are also liable. एकछिन मानौँ हामी दुवैजना यो कम्पनीका डिरेक्टर छौँ, हजुर म्यानेजिङ डिरेक्टर, लोन लिँदाखेरि हामी दुवैजना इक्वली रिस्पोन्सिबल हुन्छौँ, तर त्यो बिगो मैले आधी हजुरले आधी तिर्ने पनि हुँदैन, पुरै बिगोमा हामी दुवैजना इक्वली लायबल हुन्छ, पुरै बिगो तिर्नुपर्छ,
मेरो ब्याङ्क अकाउन्टमा आएको कुराको मात्र मेरो लाइबिलिटिज रहेन।
रहँदैन। त्यसैले
भनेपछि उहाँले जुन बिगो रकमको त्यहाँ व्यवस्थापन गर्नुभयो त्यो चाहिँ नि म यति बुझाउँछु, यति बुझाएपछि म कारागारभन्दा बाहिर जान्छु अनि मुद्दा लड्छु भन्ने उहाँको आशय त्यो रह्यो,
राइट, अब यस होइन, बिगो बुझाउन पाइँदैन, मलाई धरोटी पाउँ भन्नेमा राखी पाउँ भन्न पाइन्छ, बिगो बुझाउँ भन्नु त म दोषी हुँ, मैले अपराध स्वीकार गरेँ भन्नु हो।
त्यो पाइँदैन कानुनले सुविधा। भनेपछि यो चाहिँ कानुनको अज्ञानताले उहाँ चाहिँ नि त्यो बिगो बुझाउनु पुग्नुभयो कि अथवा चाहिँ नि यो अर्को चलख्याइको चाहिँ अर्को नयाँ रूप हो यो चाहिँ?
अब यो चाहिँ म यसै भन्न सक्दिनँ, किनकि उहाँका जो लयरहरू हुनुहुन्छ एकदमै विद्वान सिनियर राम्रो लयरहरू हुनुहुन्छ। अब त्यो उहाँहरूको लयरको कुन लेभलसम्म इन्भल्भमेन्ट रह्यो रहेन मलाई थाहा छैन।
ए
यदि उहाँहरूको लयरको इन्भल्भमेन्ट हो र जानी बुझिकन उहाँहरूले गर्नुभएको भने भोलि अदालतले व्याख्या गर्ला, तर
डाक्टर साहब, अब जस्तै फेरि बिगो रकमको बुझाएको कुरा छ, फेरि चाहिँ अदालतमा जब चाहिँ उहाँको मुद्दाको पालो आएको छ उहाँकै तर्फबाट फेरि त्यसलाई चाहिँ रोकिएको छ फेरि,
this is very strange, हामीले पनि यो बुझेका छैनौँ। जब तपाईँ म बिगो बुझाएर निस्क्यौँ भनेर निवेदन दिएर जानुहुन्छ, पिटिसन लानुहुन्छ, तपाईँ आफैले रोक्नुपर्ने कारण के?
मतलब यसबाट उहाँलाई लाभ के हुन्छ, हानि के हुन्छ रोक्दाखेरि चाहिँ?
अब यो कहिलेकाहीँ हामी अदालती भाषामा के भन्छौँ भने बेन्च स्वापिङ भन्छौँ क्या, यो आफूलाई मन परेको न्यायाधीश छान्ने भन्छौँ। अब उहाँहरूले त्यही गरेको हो, म त्यो आरोप त लाउँदिनँ, तर रोक्नुको अर्थ चाहिँ कहिलेकाहीँ आफ्नो कानुन व्यवसाय राख्न सकिएन भने रोकिन्छ, कहिलेकाहीँ कानुन व्यवसायले बिमारी भए उनीहरूको टाइम मिलेन भने पनि रोकिन्छ। अब बेन्च स्वाप नै गरेको हो यो भन्ने त म भन्न सक्दिनँ, तर कहिलेकाहीँ धेरै रोकियो भने त्यस्ता पनि अनुमानहरू गर्न सकिन्छ।
कति पटकसम्म चाहिँ तपाईँको त्यसरी रोक्न पाउनु?
सामान्यतः दुईचोटिसम्म रोक्ने हाम्रो चलन छ, दुईपटक रोकिसक्यो।
यो दुई पटक रोकिसक्यो,
अब तर त्योभन्दा पनि यसमा गम्भीर प्रश्न चाहिँ के हो भने बिगो बुझाउँछु भन्नुको अर्थ अपराध स्वीकार गर्नु हो।
स्वीकार गर्नु।
बिगो मात्रै बुझाएर हुँदैन, जरिवाना पनि लाग्छ, बिगो बराबरको जरिवाना हुन्छ, अनि कैद पनि हुन्छ, यो कैद पनि हुने मुद्दा हो। अब फेरि अर्को पक्ष के छ भने अदालतले आदेश नगरिकन कति बिगो बुझाउने भन्ने कुरो कसरी थाहा हुन्छ र? अनि ब्याङ्कले कसरी ग्यारेन्टी दिन सक्छ?
ब्याङ्कले त ग्यारेन्टी दिइसक्यो, उहाँले चाहिँ मेरो एकाउन्टमा यति पैसा आएको थियो, मेरो तर्फबाट हिनामिना भएको पैसा यति रकम हो, यो रकम म बुझाइदिन्छु, छोडिदिन्छु। जस्तै यसमा जोडेर हेरेको मैले देखेँ, जस्तै बालुवाटार जग्गा काण्डमा विष्णु पौडेलको जुन संलग्नताको कुरा थियो, उहाँले त्यो जग्गा फिर्ता गरिसकेपछि उहाँमाथि मुद्दा चलेन, उहाँले सायद यसैले नजिर मान्नुभयो कि त?
अब त्यो अख्तियारको त्यो विषयमा त्यो वास्तवमा नेपाली लिगल सिस्टममा एउटा पेचिदो प्रश्न बनेको छ। मैले अपराध गरेँ, मैले यो चोरीको वस्तु मैले लिएर आएँ, अब मैले यो फिर्ता गरिदिन्छु भन्दा मेरो अपराधबाट मैले उन्मुक्ति पाइँदैन, पाउँदैन,
ए सामान्य फिर्ता गरियो, हिसाब किताब मिल्यो भन्ने कुरा होइन, चोरी त चोरी हो।
हुँदैन। अपराध त अपराधै हो नि, चोरी चोरी हो नि, चोरीमा मैले सजाय पाउनु पऱ्यो नि। त्यसैले विष्णु पौडेलको केसमा जे भयो त्यो लिगल कम्युनिटीभित्र कोही मान्छेलाई त फाइदा भयो होला, तर लफुल्ली हेर्ने भने त्यो राइट कोर्स होइन।
रविजीले सायद त्यही क्लेम गर्नुभएको हो कि विष्णु पौडेललाई त्यो छुट मिल्यो भने मलाई किन मिल्दैन भनेर।
अब विष्णुजीको सन्दर्भमा मुद्दा नै नचलेको हो, उहाँलाई मुद्दा चलेन नि, रविजीलाई त मुद्दा चलेको अवस्था हो नि, फरक अवस्था छ।
जस्तै माधव नेपालको पनि अर्को केस छ डाक्टर साहब, जस्तै चाहिँ 35 लाख धरोटी राखेर यो पतञ्जलि जग्गाको सन्दर्भलाई लिएर धरोटी राखेर उहाँ निक्लनुभयो, मुद्दा चलिराखेको छ, उहाँले वारेसको माग गर्नुभयो, त्यो प्राप्त भएन। तर उहाँ बाहिर बसेर मुद्दा लड्ने पाउने सुविधा त उहाँलाई दियो नि अदालतले, होइन? रविजीले पनि यही सुविधा खोज्नु भएको हो कि त?
कस्तो हुन्छ भने अहिले हाम्रो भ्रष्टाचारका मुद्दाहरूमा सामान्यतया धेरै मानिसहरूलाई, माधव नेपालजीको मात्रै कुरा होइन, धेरै मानिसहरूलाई अदालतले धरोटीमा छोडेर मुद्दाको पूर्वपक्ष गर्ने एउटा ट्रेन्ड जस्तै छ। 100% होइन, तर सामान्यतया धरोटी दिन्छ। माधवजीलाई जुन 30-35 लाख रुपियाँ धरोटी मागियो, त्यो कुनै अस्वाभाविक होइन, थिएन, किनकि हामीले विशेष अदालतमा भएका भ्रष्टाचारका मुद्दाहरूको ट्रेन्डलाई हेर्नुपर्छ। त्यो कन्टेक्समा सामान्यतया धरोटीमै बस्ने हाम्रो जुन प्र्याक्टिस छ त्यही बमोजिम उहाँले पनि पाउनु भएको हो। अब यसको अर्थ यो होइन कि भोलि उहाँले सफाइ पाउनुहुन्छ भन्ने होइन। धरोटीमा छुटेका थुप्रै मान्छेहरूले मुद्दा फैसला हुँदाखेरि सजाय पाएका छन्, त्यो पाटो छुट्यो, भोलि उहाँको के होला त्यो बेग्लै पाटो भयो।
त्यो बेग्लै प्रश्न। तर मैले यहाँनिर अलिकति मात्र
तर रविजीको पाटो चाहिँ भ्रष्टाचारसँग सम्बन्धित मुद्दा होइन, यो चाहिँ सहकारी ठगीसँग सम्बन्धित मुद्दा हो। सहकारी ठगीको मुद्दामा हाम्रो मुद्दा पूर्वपक्ष गर्ने सन्दर्भमा फौजदारी कार्यविधि संहिता लागू हुन्छ र यसमा 3 वर्षभन्दा बेसी कैद हुने मुद्दाको सन्दर्भमा देखिएका प्रमाणहरूले दोषी हो भन्ने लागेमा थुनामै राखेर कारवाही गर्नुपर्छ। हाम्रो कानुनी व्यवस्था त्यो छ। त्यो भएको कारणले गर्दाखेरि अदालतले, सर्वोच्च अदालतसम्मले उहाँलाई थुनामै राखेर कारवाही गर्नुपर्ने एउटा निष्कर्ष निकालेको, पूर्वपक्षको लागि थुनामा राख्ने कि तारिखमा छोड्ने या धरोटीमा छोड्ने भन्दा थुनामा राखेर कारवाही गर्नुपर्ने समूहको मुद्दा हो यो भनेर सर्वोच्च अदालतसम्म कन्क्लुजनमा पुगेको अवस्था हो। अब यहाँनिर उहाँहरूको निवेदनले दुई तीनवटा गम्भीर प्रश्न उठाएको छ। एउटा प्रश्न, उहाँहरू नयाँ प्रमाणले म निर्दोष छु भनेर जानुभएको छैन, बिगो बुझाउँछु भनेर जानुभएको छ। यस्तो किसिमको प्र्याक्टिस अहिलेसम्म मैले थाहा पाएको छैन, यो नयाँ प्र्याक्टिस एउटा।
यो नयाँ प्र्याक्टिस हो,
दोस्रो, बिगो बुझाउँछु भन्ने मान्छेले जरिवाना पनि बुझाउनु पर्ने हुन्छ, त्यो छैन। तेस्रो, सर्वोच्च अदालतबाट नै पूर्वपक्षको लागि थुनामा राख्ने भनेर भनिसकेको अवस्थामा अब जिल्ला अदालतले 68 नम्बर र 71 नम्बरको आधारमा कसरी त्यसलाई अब व्याख्या गर्ला? यो हाम्रो लागि एउटा नयाँ हेर्नुपर्ने विषय भएको छ।
यो नयाँ सिकाइ हुने हो त
नयाँ सिकाइ, हामीलाई पनि यो नयाँ सिकाइ नै हो।
डाक्टर साहब। त्यस भएदेखि रविजीको चाहिँ नि जेल यात्रा, कारागार यात्रा भनौँ अहिलेको रूप, अहिलेको चाहिँ उहाँले दोषी करार भइसक्नु भएको छैन, यहाँले अघि भनिहाल्नु अभियुक्तको तवरमा मात्रै हुनुहुन्छ भनेर, तर कारागारबाट निस्किने चाहिँ मिति नजिक आइसकेको भन्ने कुरा चाहिँ होइन जस्तो लाग्यो तपाईँलाई त्यसो भएदेखि?
अभियुक्त हो। अनि यो नजिक टाढाको अहिले हामीले प्रेडिक्सन गर्न सक्दैनौँ।
किनभने त्यो बिगो बुझाएको हिसाबले चाहिँ नि ओहो निस्किने तयारी भएछ कि क्या हो भन्ने मान्छेमा जुन परेको थियो, तपाईँको हिसाबले चाहिँ होइन रहेछ भन्ने निष्कर्षमा पुग्यो।
भोलि मैले बुझ्दाखेरि त अब त्यसरी त्यो दफा 68 र 71 त्यसरी आकर्षित नै हुँदैन, तर भोलि अदालतले व्याख्या गर्यो, उहाँलाई छोडिदियो पनि त्यो फरक पाटो हो। तर म चाहिँ मैले बुझेको कानुन अनुसार त्यो आकर्षित हुने म देख्दिनँ, मैले त्यो सम्भावना देखेको छैन।
उहाँलाई चाहिँ राख्दाखेरि पनि सकसपूर्ण ढङ्गबाट राखियो भन्ने विषय चाहिँ कति पेचिदो विषय हो?
मलाई यो विषयमा थाहा छैन, तर मैले दुईटै कुरा, एकातिर उहाँहरूले यसलाई इस्यु बनाउनु भएको छ, अर्कोतिर जेलले पनि विज्ञप्ति निकालेको छ। अब यी सबै कुरालाई हेर्दाखेरि मलाई लाग्दैन कि उहाँलाई मात्रै सकसपूर्ण तरिकाले राख्नुपर्ने जस्तो मलाई लाग्दैन, किनकि त्यहाँ बरु मैले त्यहाँ जेलरको उसमा क्या देखाएको थिएँ, उहाँलाई छुट्टै एउटा कोठा दिएको छ भन्ने मैले त्यहाँ पढाएको थिएँ। भनेपछि अरू कैदीबन्दीभन्दा त उहाँलाई विथ प्रिभिलेज राखिएको रहेछ भन्ने कुरा त्यहाँबाट देखिन्छ।
डाक्टर साहब, अब यो रविजीको चाहिँ नागरिकताको विषय चाहिँ अब सेलाइसक्यो कि त्यो विषय चाहिँ अझै जीवितै छ?
त्यो त सेलाइसक्यो। उहाँले नेपाली नागरिकता लिनुभएको छ, नेपाली नागरिकता लिन पाइन्थ्यो कानुन बमोजिम, लिनुभएको छ, अहिले उहाँ नेपाली नागरिक हो। तर यसले पोलिटिकल मोरालिटीको कुरा हुन्छ,
कानुनी प्रश्न चाहिँ सिद्धियो यसमा।
कानुनी प्रश्न सिद्धियो, तर पोलिटिकल मोरालिटीको क्वेसन हुन्छ। अब एउटा मान्छेले आफ्नो मुलुकको नागरिकता छोड्नु भनेको, नागरिक भनेको त सबरेन हो, म मेरो सबरेन्टीप्रति नै मेरो विश्वास छैन भन्नु हो। अर्काको देशको नागरिकता लिनु भनेको त्यो देशप्रतिको पोलिटिकल अलिजेन्स, राजनीतिक आस्था र विश्वास, त्यसप्रतिको भक्ति कायम गर्नु हो। एउटा व्यक्तिको आस्था आफ्नो देशभन्दा अर्को देशप्रति आस्था जब हुन्छ, तब त्यो व्यक्तिले त्यागेको मुलुकको नागरिकता त्यागेको मुलुकप्रति आस्था छ भन्ने कुरो विश्वास गर्न सकिँदैन।